नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, फ्री एजुकेसन इन नेपालमा तपाईहरू सबैजनालाई स्वागत छ। आउनुस्, सुरु गरौँ आजको क्लास। र आजको क्लासमा तपाईहरूको समक्ष म अप्सनल म्याथ लिएर आएको छु। योभन्दा अगाडिको दिन मैले यो 23 नम्बर पढाएको थिएँ र पढाएर गएको थिएँ र आज म यस पछाडि यो 24 नम्बरदेखि म सुरु गर्न गइरहेको छु। 24 नम्बर क्वेसन यहाँ हेर्नुहोस्। यहाँ छ, प्रमाणित गर्नुहोस् 2 sin square pi by 4 minus a is equal to 1 minus tan a को whole square by 1 plus tan square a, यो प्रुफ गर्नु छ। त यहाँ हेर्नुहोस्, यो लेफ्ट साइडमा साइनको फर्ममा छ 2 sin square pi by 4 minus a, उता टेनको फर्ममा हामीले ल्याउनु छ। त यसलाई एलएचएसबाट पनि प्रुफ गर्न मिल्छ र सजिलो पनि यही हुन्छ। 2 sin square pi by 4 radian minus a यसको त यो 2लाई बाहिरै रहन दिनुहोस् र यो साइन ए माइनस बीको फर्मुला लगाइदिउँ र होल स्क्वायर गरिदिने है। त यो के हुन्छ, साइन ए माइनस बीको फर्मुलामा sine pi by 4 sine A into cos B plus होइन minus cos A into sine B, बीको ठाउँमा ए छ है। अब होल स्क्वायरको होल स्क्वायर गरिदिउँ, के हुन्छ यो साइन पाई बाई 4 को भ्यालु कति हुन्छ 1 by root 2 into cos A minus cos pi by 4 को भ्यालु पनि 1 by root 2 into sine A अनि यसको होल स्क्वायर, यो ब्राकेट राख्दा पनि भइहाल्यो। अब यहाँ 2 छँदैछ, 1 by root 2 1 by root 2 हामी कमन गरिदिन्छौँ यति, त भित्रमा रहन्छ कस ए माइनस साइन ए को होल स्क्वायर। यसलाई मैले रुट 2 इन्टु रुट 2 यदि गरिदिन्छौँ त यो रुट 2 क्यान्सल, यसरी गरिदिउँ, यो रुट 2 रुट 2 कटिहाल्यो, रुट 2 रह्यो, यसको होल स्क्वायर गरिदिउँ, cos square A plus sine square A अनि minus 2 sine A into cos A, ठिकै छ यो पनि, यो 1 भइहाल्यो, root 2 into 1 minus 2 sine A into cos एलाई साइन 2 ए गरिदिँदाखेरि साइन 2 ए यस्तो गरिदियो भने यति रहन्छ। अब यसमा हामीले के गरिदिने, यो होल स्क्वायर त हटिहालेको छ, होल स्क्वायर भइहालेको छ। अब यसमा रुट 2ले मल्टिप्लाई गरिदिने है, रुट 2 माइनस रुट 2 साइन 2 ए अनि यसलाई साइन 2 एलाई टेनको फर्ममा हामीले यदि लगाइदिन्छौँ फर्मुला तब के हुन्छ, यहीँ लगाइदिँदा हुन्छ। 1 माइनस साइन 2 ए को 2 tan A by 1 plus tan square A, 1 minus tan S 2 tan A by 1 plus tan square A। अनि यसमा रुट टू यसले चाहिँ अलिकति डिस्टर्ब गर्यो। टू साइन स्क्वायर यति। यस्तो लामो नजानु पर्ने यो, यसलाई root two into one plus tan square A by minus two tan A by one plus tan square A। अनि यसमा रुट टू इन्टु यो A square minus two AB plus B स्क्वायरको फर्ममा यो मिल्छ, त यो हुन्छ वान माइनस tan ए को whole square by one plus tan square A यति। यो tan square हो। One plus tan square A ल्याउनु छ कति त वान प्लस tan ए को होल स्क्वायर, यो त आयो। अब one plus tan square A, यो रुट टू कता गयो? ए यहाँ मिस्टेक छ भएको, यो one by root two common लिन्छौँ त होल स्क्वायर छ, वान बाई टूमा आउँछ, यो वान बाई टूमा आउँछ है। वान बाई टूमा आउँछ र यो टू टू कटिहाल्छ, त यति रहन्छ। अनि वान माइनस tan ए को whole square by one plus tan square यो यसरी यो क्वेसन बन्छ। यसको क्वेसन अब भाग्यो। ल अब क्वेसन यो भागिहाल्यो। कहाँबाट आउँछ यो क्वेसन? ल यो मेरो भिडियोमा यहाँ क्वेसन हटे पनि तपाईहरुसँग पक्कै पनि होला। त आरएचएस यही थियो प्रुभ गर्नुपर्ने, प्रुभ भयो। र यस पछाडिको अर्को क्वेसन छ 25 नम्बर। यहाँ हेर्नुस्, A plus B plus C equal to 180 degree भए प्रमाणित गर्नुस्। त यहाँ सबभन्दा पहिला त यसो गरिदिउँ, यहाँ A plus B plus C is equal to 180 degree भयो भने हुन्छ के? A plus B is equal to 180 degree minus C हुन्छ। त त्यसैले हामी साइन लिन्छौँ, त साइन ए प्लस बी के हुन्छ? साइन 180 डिग्री माइनस सी, र यो हुन्छ के? Sign C. र त्यस्तै कस यदि लिन्छौँ दुवैतिर त कस ए प्लस बी हुन्छ कस 180 डिग्री माइनस सी, र यो हुन्छ माइनस कस सी, किनभने सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ। अब एलएचएसबाट सुरु गरिदिउँ, 2 sine A by 2 into cos A by 2 plus sine B minus sine C, यति रहेछ।
यहाँ हेर्नुहोस् त, सब मल्टिपलको फर्मुला छ 2 sine A by 2 into cos A by 2। यो के हुन्छ? साइन ए को। यो के हुन्छ? साइन ए को formula, sine A is equal to 2 sine A by 2 into cos A by 2 plus यो sine B minus sine C। अब त यो सजिलो भयो। अब यसमा साइन सी प्लस साइन डीको फर्मुला लगाइदिउँ त के हुन्छ? 2 साइन यति प्लस त्यति बाई 2 इन्टु कस यति माइनस त्यति बाई 2 है। अब यो ए प्लस बी बाई 2 को के हुन्छ? मैले ए प्लस बीको लिएको छु, यसमा 2 को लिइहालौँ है। त sine A plus B by 2 is equal to यो 180 माइनस सी बाई 2, त यति बाई 2 भइहाल्छ। यो 180 बाई 2 भनेको 90 हुन्छ। यो के हुन जान्छ? 90 हुन जान्छ। 90 हुन्छ यो। र 90 हुने बित्तिकै के हुन्छ? साइनको कसमा गइहाल्छ, यो उल्टा उल्टा भइहाल्छ। यो साइनको हुन्छ कस सी बाई 2, यो हुन्छ साइन सी बाई 2 है। त यहाँ यति भयो यसको साइन सी प्लस साइन डीको फर्मुलामा 2 sine A plus B by 2 into cos A minus B by 2, अनि बाँकी रह्यो माइनस साइन सी, यतिकै छोडिदिनुहोस्। यसलाई यतापट्टि गरिदिउँ है। त sine A plus B by 2 को के हुन्छ value? Sine A plus B by 2 को भनेको कस सी बाई 2 हो कि होइन? कस सी बाई 2 अनि into cos A minus B by 2 अनि माइनस साइन सी, यसको सब मल्टिपलवाला फर्मुला लगाइदिउँ त 2 sine C by 2 into cos C by 2 हुन्छ। अब हेर्नुहोस् त, यहाँ 2 छुट्यो, 2 राखिदिउँ। त 2 कस सी बाई 2 त कमन आयो, 2 कस सी बाई 2, बाँकी के रह्यो यसमा? Cos A minus B by 2 minus sine C by 2, C by 2 यति रह्यो। अब साइन सी बाई 2 को ठाउँमा हामी के लेख्न सक्छौँ? यहाँ हेर्नुहोस् त, साइन सी बाई 2 को ठाउँमा यो cos A plus B by 2, यो cos A plus B by 2 है, गरिदिउँ ती 2 cos C by 2 into cos A minus B by 2 into होइन minus cos sine C by 2 को ठाउँमा cos A plus B by 2, cos A plus B by 2, 2 cos C by 2 रहन दिनुहोस्। यो cos C minus cos D को फर्मुलामा गयो र cos C minus cos D को हुन्छ 2 साइन यति प्लस यति बाई 2, यति भनेको यो A minus B by 2 plus यो A plus B by 2 यति बाई 2 इन्टु साइन यति माइनस यति, या यो माइनस यो गरिदिउँ डी माइनस सी, त यो A plus B by 2 minus यो A minus B by 2 यति बाई 2, त यो 2 2 जा 4 भइहाल्यो, अनि यो कस सी बाई 2 भयो, अनि यो साइन यो जोडेपछि के हुन्छ? A minus B plus A plus B यति बाई 2 बाई 2 4 भइहाल्छ यो। त्यस्तै गरी यहाँ यो पनि sine A plus B minus A minus माइनसको plus be हुन्छ यो यति बाई 2 इन्टु 2।
4 cos C by 2 into sine, यो प्लस बी माइनस बी त कट्छ, 2a by 2, त 2a by 2 भनेको यो 2 2 जा 4 हो, त एउटा 2 रहन्छ यति इन्टु साइन, यसमा ए ए कट्छ, 2b हुन्छ, 2b by 2 into 2, एउटा यो पनि 2 कट्छ, त भयो के 4 अनि sine A by 2 into फेरि sine B by 2 into cos C by 2। यही प्रुभ गर्नु थियो हैन। Is equal to RHS proved. र यस पछाडिको लास्ट क्वेसन छ 26 नम्बर। यहाँ हेर्नुस् हाइट एन्ड डिस्टेन्सबाट 24 मिटर अग्लो एउटा स्तम्भको टुप्पोबाट एउटा खम्बाको टुप्पो र फेदलाई अवलोकन गर्दा अवनति कोणहरू 45 र 60 डिग्री पाइयो भने खम्बाको उचाइ पत्ता लगाउनुहोस्। यसको फिगर मैले यता बनाइदिउँ है। 24 मिटर अग्लो एउटा स्तम्भको टुप्पोबाट एउटा खम्बाको टुप्पो र फेदलाई अवलोकन गर्दा, त यो मानिहाल्नु यो स्तम्भ छ, यो कति छ अग्लो 24 मिटर स्तम्भ, यसको टुप्पोबाट यहाँबाट एउटा खम्बा छ यो, त यो खम्बाको टुप्पोलाई र फेदलाई अवलोकन गर्छ। यहाँ यो टुप्पोलाई हेर्छ र फेदलाई हेर्छ, यसरी अवलोकन गर्छ त के हुन्छ? 45 डिग्री र 60 डिग्री एङ्गल अफ डिप्रेसन भनेको अवनति कोण पाइयो। त यसको 40 डिग्री यहाँ योसँग म समानान्तर बनाइदिउँ त यो कति डिग्रीको अवनति कोण हुन्छ? यहाँ यसको क्षितिज रेखा बनाइदिउँ, यो हुन्छ 40 डिग्री हो कि 45? 45 डिग्री हो। र यो कति डिग्री हो? यहाँ 60 डिग्री यसरी पाइयो। त हामीलाई के भन्छ निकाल्न? खम्बाको उचाइ, यो उचाइ चाहिएको छ वाट. त यहाँ नाम राखिदिउँ, मानौ एबी एउटा स्तम्भ र सिडी एउटा खम्बा हो। मानौ सँगैको चित्रमा एबी इक्वल टु कति मिटरको हो यो? 24 मिटर, 24 मिटर को स्तम्भ र सिडी एउटा खम्बा हो। त्यसैले एङ्गल यसको केही नाम राखिदिउँ, ई राखिदिउँ, एफ गरिदिउँ यसलाई। त EAC is equal to 45 degree र एङ्गल EAD 60 degree छन्। त्यसैले समकोण त्रिभुज एकपल्ट सोल्भ गरिदिउँ के यसको एकान्तर कोण यो भइहाल्छ 60 डिग्री। त यो DABD बाट गरिदिउँ। एबिडीमा एङ्गल ADB ADB is equal to angle EAD 60 degree. Tan D is equal to AB by BD. और tan 60 degree is equal to AB भनेको 24 मिटर बाई BD। और यो रूट 3 आउँछ is equal to 24 metre by BD। त्यसैले BD is equal to 24 metre by root 3। यो root 3 BD equal to 24 metre हुन्छ त BD equal to यति बाई रुट 3 अर्थात् 24 बाई 1.732। यो भागा गरिदिउँ। 24 डिभाइड बाई 1.732 त 13.856। यसलाई चाहिँ राउन्ड फिगरमा 13.86 गर्दा हुन्छ। 13.86 यति मिटर। त यो त निस्कियो है। अब यसमा के गर्ने, यो निस्कियो त यो जति हुन्छ त्यतिकै यो हुन्छ है। अनि सोधेको के हो यसमा हामीसँग, यो खम्बाको उचाइ यो सोधेको हो। त हामीले त्यसको लागि यो माथिको यो उचाइ यदि हामीलाई थाहा भयो, यो थाहा भइहाल्यो भने त के गर्ने, यो ट्रायङ्गल लिइहाल्यौँ। अब एएफ निकाल्नको लागि सानो ट्रायङ्गल एसिएफ निकालिदिउँ। यो पनि त राइट एङ्गल ट्रायङ्गल हो नि, हेर्नुहोस् यसैमा गरिदिउँ। अब समकोण त्रिभुज एसिएफ मा tan C is equal to AF by CF। यो C कति आउँछ, 45 degree, tan 45 degree. AF कति हुन्छ त थाहा छैन, CF त थाहा छ, किनभने CF D BD जति हुन्छ त्यतिकै CF हुन्छ। त BD आयो 13.86, त यो पनि आउँछ। यहाँ जनाइदिउँ, since BD equal to CF equal to 13 point कति हो 86। यो 1 is equal to AF by 13.86। Cross multiply गरिदिउँ, AF is equal to 13.86 metre. त यो AF निस्कियो। अब त खम्बाको उचाइ निस्किन्छ। खम्बाको उचाइ यो कति हुन्छ, यो पुरै उचाइबाट यो जति हुन्छ त्यतिकै यो हुन्छ र यसको कति हुन्छ, पुरै 24 मिटरबाट यो माथिको घटाइदिउँ। खम्बा भनेको के हो, CD को उचाइ भनेको FB हुन्छ। FB भनेको के हुन्छ, AB minus BF या FB। AB minus AF, AB minus AF।
एबी 24 माइनस एएफ भर्खर निकालेका छौँ 13.86। त यो कति आयो घटाइदिउँ, 24 माइनस 13 पोइन्ट यति, यसैबाट घटाइदिँदा पनि भयो 10.14, 10.14 मिटर यति आयो। ल, यसरी यो खम्बाको उचाइ निस्कियो। र यो लास्ट क्वेसन थियो। यस पछाडि भोलि अर्को सेटबाट हामी हल गर्नेछौँ र तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, नमस्कार, शुभरात्रि।